चलचित्र पत्रकार संघ नेपालका निवर्तमान अध्यक्ष दिनेश सिटौलाको वर्तमान स्वास्थ्य अवस्था र उनलाई घेरेर सिर्जना गरिएका भ्रमहरूको गहिराईमा पुग्न अघि हामीले यो बुझ्न जरुरी छ कि उनी केवल एउटा पत्रकार मात्र थिएनन्, उनी परिवर्तनका एक अथक यात्री र काठमाडौँका मेयर बालेन्द्र शाह बालेनका अत्यन्तै विश्वासिला सारथी पनि हुन्। अछामको दुर्गम भूगोलमा पुगेर बालेनको पक्षमा जनमत निर्माण गर्न र नयाँ सोचको बिउ रोप्न खटिरहेका बेला अचानक बेहोस भएर ढल्नु र अहिले भेन्टिलेटरमा मृत्युसँग सङ्घर्ष गर्नु आफैमा एउटा विक्षिप्त बनाउने दृश्य पनि हो। सिटौलालाई भएको सब अरक्नोइड हेमरेज चिकित्सा विज्ञानमा ब्रेन हेमरेजको सबैभन्दा गम्भीर प्रकारको मानिन्छ। त्यसमाथि 45 मिनटसम्म मुटुको चाल बन्द हुनु र सीपीआर मार्फत पुनः फर्काइनुले उनको अवस्था कति नाजुक छ भन्ने कुराको पुष्टि गरेको छ। तर यस्तो गम्भीर मानवीय सङ्कटको घडीमा पनि सामाजिक सञ्जालमा जसरी नकारात्मक हल्ला र भ्रामक सूचनाहरू फैलाइयो, त्यसले हाम्रो समाजको एउटा तब्का कतिसम्म गिर्न सक्छ भन्ने क्रूप ऐना देखाएको छ। दिनेश सिटौला बालेन शाहका ती अघोषित कमान्डर थिए जसले बालेनका योजना र भिजनलाई आम सर्वसाधारणले बुझ्ने भाषामा सम्प्रेषण गर्ने क्षमता राख्दथे। बालेन शाहको उदयपछि नेपाली राजनीतिमा जुन हलचल आयो त्यसको एउटा ठूलो श्रेय उनी जस्ता बौद्धिक र निडर सहयोगीहरूलाई जाने गरेको छ। बालेनलाई सिधै प्रहार गर्न नसकेपछि विरोधी शक्तिहरूले उनका सहयोगीहरूलाई निशाना बनाउनु नौलो कुरा होइन। सिटौला बिरामी पर्ने बित्तिकै उनको मृत्युसम्मका झुटा समाचार फैलाइनुले पछाडि बालेनको टिमलाई मानसिक रूपमा कमजोर बनाउने र समर्थकहरूमा त्रास फैलाउने एउटा योजनाबद्ध षड्यन्त्र लुकेको हुन सक्छ। बालेनको लोकप्रियता र उनले गरिरहेको कामबाट आत्तिएका शक्तिहरूका लागि यस्ता दुखद क्षणहरू अवसर जस्ता बन्नु विडम्बनापूर्ण छ। तर ती हल्ला फैलाउनेहरूले के बिर्सिएका छन् भने बालेन शाह केवल एउटा व्यक्ति होइनन्, उनी एउटा विचार हुन् र दिनेश सिटौला त्यो विचारलाई इँटा ढुङ्गा थपेर बलियो बनाउने एउटा निष्ठावान शिल्पी पनि हुन्। अस्पताल स्रोतले उनको अवस्था क्रिटिकल रहेको र 72 घण्टा निर्णायक हुने बताइरहँदा बालेन शाहका विरोधीहरूले यसलाई विभिन्न राजनैतिक रङ दिने प्रयास गरिरहेका छन्। बालेनका विश्वासपात्र अछाममा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा देखिनुलाई कतिपयले संशयको नजरले पनि हेरे पनि यसको गहिराई भने फरक छ। बालेनले सिधै सिस्टम सुधारको कुरा गरेका छन् र सिटौला त्यही सिस्टम सुधारको अभियानलाई देशव्यापी बनाउन अछाम पुगेका थिए। यो बालेनको अभियानलाई सुदूरपश्चिमसम्म पुर्याउने एउटा कडी थियो। सिटौलाको यो आकस्मिक दुर्घटनाले बालेनलाई व्यक्तिगत रूपमा ठूलो चोट पुर्याएको छ। आफ्नो एउटा दरिलो खम्बा अस्पतालको शैय्यामा रहँदा बालेनले देखाएको मौनता र गम्भीरता उनको संवेदनशीलताको परिचय पनि हो। उनी अस्पताल पुगेर सिटौलाको स्वास्थ्य स्थिति बुझ्ने र उपचारमा कुनै कसर बाँकी नराख्न निर्देशन दिने कार्यमा सक्रिय छन्। तर यसलाई सस्तो लोकप्रियताको माध्यम बनाउन उनले चाहेका छैनन्। भ्रामक हल्लाहरू किन फैलिन्छन् भन्ने प्रश्नको उत्तर खोज्दा हामीले हाम्रो क्लिक बेट पत्रकारिता र राजनैतिक प्रतिशोधलाई हेर्नै पर्छ। दिनेश सिटौला जतिको सक्रिय र प्रभावशाली व्यक्ति अस्पताल भर्ना हुँदा उनका बारेमा आउने नकारात्मक समाचारले बालेनका हजारौं समर्थकलाई विचलित बनाउन सक्छ भन्ने कुरामा विरोधीहरू प्रष्ट छन्। तर सत्य यो हो कि सिटौलाको शरीरले अझै पनि केही रिफ्लेक्स वा प्रतिक्रिया देखाइरहेको छ, जसले आशाको एउटा सानो त्यान्द्रो जीवित नै राखेको छ। चिकित्सा विज्ञानले कहिलेकाहीँ चमत्कार पनि देखाउँछ र अहिले सिटौलाका लागि त्यही चमत्कारको प्रतीक्षा भइरहेको छ। 45 मिनटसम्म मुटु बन्द भएर पनि पुनर्जीवन पाउनु आफैमा एउटा सङ्केत हो कि उनी हार मान्न तयार छैनन्। उनी बालेनको त्यो योद्धा हुन् जसले अन्तिम साससम्म लड्न सकेका छन्। बालेन शाहको टिममाथि पछिल्लो समय चौतर्फी प्रहार भइरहेको छ। कहिले नीतिगत कुरामा त कहिले व्यक्तिगत लान्छनामा उनीहरूलाई घेर्ने काम भइरहन्छ। सिटौलाको स्वास्थ्य सङ्कटलाई पनि कतिपयले तनावसँग जोडेर हेरेका छन्। बालेनको अभियानमा होमिएका व्यक्तिहरूले जुन स्तरको मानसिक र शारीरिक भार वहन गर्नुपर्छ त्यो सामान्य मानिसका लागि कल्पना बाहिरको कुरा हो। दिनरात जनताको काममा खटिनु, नयाँ भिजनमा काम गर्नु र चौतर्फी प्रहारको सामना गर्नुले स्वास्थ्यमा असर पर्नु पनि स्वाभाविक हुन सक्छ। सिटौलाको यो अवस्थाले बालेनको अभियान कति चुनौतीपूर्ण र कति कठिन बाटोबाट गुज्रिरहेको छ भन्ने कुराको पनि सङ्केत गरेको छ। यो कुनै सामान्य पद वा प्रतिष्ठाको लडाइँ होइन, यो त देश बदल्ने एउटा कठिन महासङ्ग्राम हो, जहाँ सिटौला जस्ता सिपाहीहरूले आफ्नो स्वास्थ्य र सुख समेत दाउमा राखेका छन्। अस्पतालमा चिकित्सकहरूले उनको उपचार जारी राखिरहँदा बालेनका समर्थकहरूले यो बुझ्न जरुरी छ कि अहिलेको समय धैर्यताको हो। हल्लाहरूका पछि लागेर विचलित हुने बेला यो पनि पक्कै होइन। बालेनका हरेक पाइलामा साथ दिने सिटौलाको अभाव अहिले खड्किएको छ, तर उनको अनुपस्थितिमा पनि बालेनको भिजनलाई मर्न दिनु हुँदैन। सिटौलाले अछामको त्यो माटोमा बालेनको नाम जुन उत्साह जगाएका छन् त्यो नै उनको सबैभन्दा ठूलो उपलब्धि हो। उनलाई परेको यो चोट केवल एउटा व्यक्तिको चोट होइन, यो त परिवर्तनको पक्षमा उभिने हरेक नेपालीको मनमा लागेको चोट हो, तर यो चोटले कमजोर बनाइनुको साटो झन एकजुट बनाउनु पर्छ भन्ने उनका समर्थकको जोड छ। बालेन शाहको शक्ति उनका त्यस्तै निष्ठावान सहयोगीहरू हुन् र सिटौलाको स्वास्थ्यमा सुधार आउने बित्तिकै यो शक्ति पुनः दुई गुणा भएर फर्किने उनका समर्थकहरूको विश्वास छ। चिकित्सकहरूले भने चाहिँ आगामी 48 देखि 72 घण्टा वास्तवमै निर्णायक हुन्। यस अवधिमा सिटौलाको चेतना स्तरमा सुधार आएमा नेपाली सञ्चार क्षेत्र र बालेनको अभियानले एउटा नयाँ ऊर्जा पाउनेमा विश्वस्त छन् उनका समर्थक। तर यदि परिस्थिति कठिन नै रह्यो भने पनि सिटौलाले देखाएको बाटो र बालेनप्रति उनको समर्पण सधैँ प्रेरणाको स्रोत बनिरहनेछ। बालेन शाहले आफ्ना हरेक सम्बोधनमा भन्ने गरेको आशाको प्रतीक दिनेश सिटौला पनि थिए। त्यसैले गलत हल्ला फैलाएर बालेनलाई कमजोर बनाउन खोज्नेहरूले यो बुझ्नुपर्छ कि सत्यलाई केही समयका लागि दबाउन त सकिएला, तर पराजित गर्न सकिँदैन। बालेनका विश्वास पात्रको यो सङ्घर्षले बालेनको राजनीतिलाई अझ बढी मानवीय र भावनात्मक रूपमा बलियो बनाएको छ। दिनेश सिटौलाको स्वास्थ्यलाई लिएर भइरहेका अनर्गल प्रचारहरूको गहिराईमा राजनैतिक प्रतिशोध र डाहा बाहेक केही नभएको उनी निकटस्थहरूको जिकिर समेत रहेको छ।